TV.
Content strong छ र हाम्रो नयाँ आर्टिस्ट सानो भाइ हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो गर्नुभएछ।
सानैमा बित्नु भएको होइन, मैले आमाको माया महसुस गर्न पाएको थिइनँ, यति धेरै यस्तो हुँदो रहेछ होइन आमाको माया होइन। त्यस धेरै मैले पनि सम्झेँ, आमालाई पनि सम्झेँ होइन। मेरो
आना बित्थामा कन्ताको राम्रो फिल्म बनेको रहेछ हौ। आमामामामा, फिल्म हेर्दा हेर्दै नरौँ भनेको यो फिल्म होइन, यो कहानी हो, यो नाटक हो भन्दा भन्दा पनि रोइयो के।
एकदमै राम्रो लाग्यो फिल्म मलाई होइन। सो स्टोरी एकदम राम्रो छ अनि आयुष सेन रक्स।
भएको हिसाबले भन्छु है, यो चाहिँ आशु सेन फिल्म्सको चाहिँ एउटा ब्रिलियन्ट फिल्मको रूपमा चाहिँ मैले देखेँ होइन। सामान्य केही कमी कमजोरीहरू छन् होइन, होइन भने यसको 95% यो फिल्म चाहिँ अब्बल छ क्या। 5% चाहिँ केही कमी कमजोरी छ हामी क्रिटिक्स भएको हिसाबले, तर पब्लिकको हिसाबले हेर्दा सर बगेको छ। स्क्रिन प्ले पछिल्लो टाइममा धेरैवटा फिल्महरू हेरेँ, तर ब्रिलियन्ट यसको स्क्रिन प्ले लाग्यो क्या मलाई। जर्क छ, काहीँ काहीँ जर्क छ, सामान्य जर्क छ, होइन भने फिल्म एकदम ब्रिलियन्ट छ। 5% यसको कमी कमजोरी छ, 95% यो फिल्म राम्रो छ। त्यो बच्चाको अभिनय साह्रै सोलिड छ। अश्लेषा ठकुरीले अघिल्लो फिल्मभन्दा यो फिल्ममा आफ्नो एक्टिङ पनि इम्प्रुभ गरेको छ, भोइस पनि अझ स्विट सुनिएको छ। अरू चिज त यही नै हो। धन्यवाद। बेस्ट पार्ट भनेको यसको स्क्रिन प्ले नै राम्रो छ, केही चिजहरूमा अलिकति मिस्टेक थोरै जर्क जस्तो भएको छ, होइन भने फिल्म हेर्दाखेरि पैसा वसुल फिल्म हो यो।
एकदम राम्रो,
राम्रै लाग्यो।
हजुर हजुर, एकदम राम्रो छ, कन्टेन्ट स्ट्रङ छ र हाम्रो नयाँ आर्टिस्ट सानो भाइ हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो गर्नुभएछ। सो इन्डस्ट्रीमा एउटा नयाँ चाइल्ड आर्टिस्टको जन्म भएको छ र अरू आर्टिस्टहरूले पनि एकदम राम्रो गर्नुभएको छ।
बेस्ट पार्ट
बेस्ट कन्टेन्ट हजुर, किनभने हाम्रो लभ स्टोरी बनिरहेको, अहिलेसम्म लभ स्टोरी बनिरहेको छ, सो त्यो लभ स्टोरीलाई चाहिँ ब्रेक गर्नु भइरहेछ। हजुर, रुन त म त्यति चाँडो त रुदिनँ खास, अलिअलि इमोसनल चाहिँ भयो, आँखा चाहिँ रसिलो भयो, तर रुन चाहिँ
अनि हाम्रो सुशील सर र आयुबको एक्टिङ कस्तो लाग्यो प्लिज भन्नु?
एकदम राम्रो, एकदम बेस्ट बेस्ट। जे होस् मैले भने नि, अब इन्डस्ट्रीमा नयाँ चाइल्ड आर्टिस्टको जन्म भएको छ। 9। हजुर, thank you. म जहिले मिस गरेर आउँछु फिल्म हेर्दा झनै गरेँ एकदमै धेरै।
मिस गर्नुभयो?
हजुर, यो सबै फ्यामिलीले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, thank you so much. Thank you.
एकदम रमाइलो लाग्यो, फरक कन्टेन्ट लाग्यो अनि चाइल्ड साइकोलोजीलाई राम्रोसँग उतारिएको छ, नयाँ फिल्म लाग्यो।
एकदमै रमाइलो दिदी होइन। यस्तो फिल्म अब मैले त सुनेर नै फिल गरेँ, आँखा एकदम रसायो होइन। अब मेरो मामु आमा पनि सानैमा बित्नु भएको होइन, मैले आमाको माया महसुस गर्न पाएको थिइनँ, यति धेरै यस्तो हुँदो रहेछ होइन आमाको माया होइन। त्यस धेरै मैले पनि सम्झेँ, आमालाई पनि सम्झेँ होइन। मेरो सानैमा बित्नु भएको आमालाई पनि सम्झेँ। एउटा आमाको मायाको अगाडि बच्चाहरूले होइन माया नपाउँदा कतिसम्म चाहिँ एउटा दुःख, त्यो मान्छेको मन बल्गिरहेपछि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै बच्चाको साइकोलोजीको बारेमा बुझ्न पाइयो धेरै होइन। यस्तो फिल्महरू बनिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ दिदी। हजुर, धन्यवाद।
नायक शाहरुख ताम्राकार हुनुहुन्छ र उहाँसँगै बुवा पनि हुनुहुन्छ। हामी बुवालाई पनि अगाडि बोलाउँ न। ओके, मुभी हेर्नुभयो, छोराको काम कस्तो लाग्यो तपाईँलाई?
बहुतै राम्रो लाग्यो। अझै पनि 99 पुगेको छ, 100 पार्नको लागि एक चाहिँ सिक्नै पर्छ।
खास के कुरामा कमजोरी देख्नुभयो तपाईँले?
कुराहरू धेरै छन्, जति सिके पनि पुग्दैन यो फिल्ड भन्ने चिज।
छोराको काम बाउलाई मन त पऱ्यो, तर अझै योभन्दा बेटर गर्थ्यो जस्तो लाग्यो।
सिकोस् जस्तो मलाई लाग्छ।
अनि तपाईँलाई बुवासँगै बसेर मुभी हेर्दा चाहिँ कस्तो लाग्यो?
रमाइलो डेफिनेटली। अब उहाँसँग बसेर अब हुन्छ नि, हामी दुवैले स्क्रिन पनि सेयर गरेका छौँ, अब त्यो हेर्न चाहिँ एकदमै रमाइलो लाग्यो।
ओके, अनि छोराले मुभीमा बिहे पनि गर्नुभएको छ, छोराको लागि बुहारी चाहिँ कुन ठिक जस्तो लाग्यो दुईजनामा, अश्लेषाजी र कुसुमजीमा?
होइन, अब यो कला फिल्ममा दुवै ठिक है, गृहस्थीमा चाहिँ ठिक लाग्दैन मलाई।
अर्कै खोज्छु हो क्या?
होइन, त्यो होइन त होइन।
चलचित्र मेरी मामु हेरिरहनु भएको छ आफ्नै बुवासँग बसेर। कुसुमजीले त आफ्नो मामुसँगै मेरी मामु हेर्न आउनु भएको रहेछ, हजुरले चाहिँ मामु लिएर आउनु भएन?
हजुर, मामु लिएर आयो नि, मामु र बुवा सँगै हजुर।
ए सरी, मामु त आइसक्नु भएको छ मामुले पनि।
हजुर, मामु बाहिर हुनुहुन्छ होला।
फ्यामिलीसँगै बसेर हेर्दाको मजा चाहिँ के हुँदो रहेछ?
हजुर,
फ्यामिलीसँगै बसेर हेर्दाको मजा
बेग्लै एक्सपिरियन्स मेरो। अब उहाँ बुवा आमा मात्र नभइकन मेरो दुइटै हुन्छ। अलिकति डर चाहिँ लाग्दो रहेछ, अलिकति नर्भस त भइहाल्छ डेफिनेटली आफूलाई हेर्दाखेरि। तर अब मेरो आमा बुवा साथसाथै मेरो साथीभाइ र फ्यामिली रिलेटिभ पनि हुन्छ, जस अर्कै एक्सपिरियन्स हुन्छ भनौँ न, एकदम सपोर्टिभ फिल हुन्छ भनौँ न।
Thank you so much, मुभीले राम्रो गरोस्, हस्, अल the best.
धन्यवाद।
प्रश्न, शाहरुख ताम्राकार हजुरको छोरा नभइदिएको भए यो फिल्म हजुरले त्यतिकै हेरिरहेको भए यति बेला यो फिल्मलाई आउट अफ 10 रेट गर्नुपर्दा कति रेट गर्नुहुन्थ्यो यहाँले?
होइन, अब नम्बर दिने भन्ने चिज त जसलाई पनि दिने हो। कथावस्तु एकदमै राम्रो छ, कलाकार पनि राम्रै लाग्यो। अब योभन्दा अब के भन्नु र मैले?
अब मुभी हेर्न आउन चाहने दर्शकलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त एकदमै बहुतै राम्रो छ, हेर्नुपर्छ। एउटा छोरा बच्चाहरूले चाहिँ आमा मम्मीलाई आफूलाई माया गरेको बुझेर थाहा पाउनु हुनेछ जस्तो मलाई लाग्छ।
हस्, thank you, all the best.
Okay, धन्यवाद।
हामीसँग फिल्मको नायिका पनि हुनुहुन्छ कुसुम गुरुङ र सँगै उहाँको मम्मी हुनुहुन्छ। यहाँलाई चाहिँ मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
छोरीको काम फिल्ममा हेर्दा चाहिँ कस्तो देख्नुभयो?
छोरीको एकदम राम्रो लाग्यो।
कतिको आँखा रसायो तपाईँको चाहिँ?
आँखा रसायो नि, अघि दिउँसो पनि दोहोऱ्याएर हेरेँ मैले, दुईचोटि हेरेँ आज नै। अघि दिउँसो पनि हेरेँ अनि फेरि अहिले पनि हेरेँ। अघि दिउँसो पनि रुएँ, अहिले पनि रुनु मन लाग्यो, रुएँ।
कुसुमलाई चाहिँ आमासँगै बसेर हेर्दा चाहिँ कस्तो लाग्यो?
मामुसँग हेरेर बस्दा यो सेकेन्डचोटि हेरेँ होइन, मम्मीसँग आज मात्रै। अनि मम्मीसँग हेर्दा अब रमाइलो जस्तो लाग्ने।
आँखा चाहिँ कतिको रसाउँदो रहेछ आफू?
मेरो आफ्नो आँखा रसाइरहन्छ।
अनि उहाँको छोरा बनेर खेल्नु भएको आयुबको काम चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, बाबुको झन् एकदम बढी राम्रो लाग्यो उसको एक्टिङहरू।
अब हेर्न आउने दर्शकलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
के भन्नु? दर्शकहरूलाई एकदम कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला। राम्रो लाग्यो भने सबैजना दर्शकले पनि एकदम राम्रो लाग्यो भने अघि दिउँसो पनि सबै फ्यामिली लिएर आएको थिएँ मैले, अनि दिउँसो हेरेँ अनि फेरि अहिले पनि छोरीसँग हेर्न आएको।
Thank you, all the best.
Thank you, thank you.
राम्रो लाग्यो। सबभन्दा बच्चाको मन पर्यो मलाई, बच्चाको अभिनय मन पर्यो। हजुर।
नाजिर सर पनि यति बेला आइसक्नु।
एकदमै राम्रो लाग्यो फिल्म मलाई होइन। सो स्टोरी एकदम राम्रो छ अनि आयुब सेन रक्स एकपल्ट हेर्नै पर्छ। हजुर,
मामुलाई कतिको मिस गर्नुभयो यो फिल्म हेरिरहँदा? तपाईँ आफ्नो मामुलाई कतिको सम्झिनु?
सबैजनाले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई, मैले मात्रै भन्दा पनि।
भन्दा तपाईँलाई मामुलाई पनि त याद गर्नुभयो नि?
हजुर हजुर, हजुर हजुर।
एकदम याद गर्नु। अनि मुभी ओभरअल भनिदिनुहोस् कस्तो लाग्यो?
ओभरअल लाइक स्टोरी चाहिँ एकदमै मन परेको मलाई।
अनि आयुबको एक्टिङ?
आयुब रक्स, त्यही नै हो।
तपाईँले
कति रेट गर्नुहुन्छ? आउट अफ 10 कति रेट गर्नुहुन्छ? सो त्यो मलाई 10।
Thank you Rajesh sir. Movie कस्तो लाग्यो हाम्रो दिजुलाई?
आयुब तपाईँभन्दा पनि सानो हुनुहुन्छ र तपाईँ पनि सानोमै इन्ट्री गर्नुभएको थियो, आयुबको काम चाहिँ कस्तो लाग्यो?
उसको काम पनि धेरै राम्रो छ।
अनि मुभीको सबभन्दा विशेष गरी चाहिँ के मन पर्यो?
विशेष गरी पुरै त्यो स्टोरी राम्रो छ, त्यो मामु र छोराको बिचको माया राम्रो छ।
अनि आज मामुसँगै बसेर हेर्नुभयो, आँखा चाहिँ कतिको रसायो मामुसँगै बसेर?
आँखा पनि रसायो।
रसायो। ओके, आयुबलाई के भन्न चाहनुहुन्छ र मुभीलाई के भन्न चाहनुहुन्छ?
This movie is very good होइन, congratulations to whole of the team of Meri Mamu, अनि you have done a great job.
Okay, तपाईँको नानी लले राम्रो गरिरहेको छ, हस्, all the best, thank you.
Thank you.
ठिकै छ, सोचे जस्तै छैन।
Movie कस्तो लाग्यो तपाईँलाई?
ठिक लाग्यो।
तपाईँलाई मुभी कस्तो लाग्यो? मलाई मुभी कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ।
आयुबको काम कस्तो
एकदम राम्रो छ, एकदम
एकदम राम्रो, एकदम राम्रो,
गुड, एकदम राम्रो छ।
खतरा छ,
खतरा छ। आयुबको काम
राम्रो छ, एकदम राम्रो छ,
एकदम राम्रो छ।
Thank you. Movie कस्तो लाग्यो?
मुभी खत्रै नि।
एबोभ एक्सपेक्टेसन।
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी यार, सोचे भन्दा पनि धेरै राम्रो लाग्यो।
आइपको काम कस्तो लाग्यो?
यो हो नि त होइन, राम्रो लाग्यो। लास्टमा गएर म आफै रोएँ, दर्पण छाएपछि म रोएँ यार पहिलोचोटि।
ओके, तपाईँ घ्याम्पे सुब्बा भनेर पनि चिन्नुहुन्छ र फोकटलाल, एकचोटि घ्याम्पे सुब्बाले आइपको विषयमा के भन्नुहुन्छ होला?
हाना बित्थामा कन्ताको राम्रो फिल्म बनेको रहेछ हौ। आमामामामा, फिल्म हेर्दा हेर्दै नरौँ भनेको यो फिल्म होइन, यो कहानी हो, यो नाटक हो भन्दा भन्दा पनि रोइयो के।
हस्, thank you. तपाईँलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो, एकदम।
मुभीको के पार्ट चाहिँ मन पर्यो?
के पार्ट भन्छ?
तपाईँलाई कस्तो लाग्यो आइपको काम?
राम्रो छ, एकदम राम्रो छ। त्यो बच्चाको रोल एकदम राम्रो छ अनि बहिनी मनिषाको पनि एकदम राम्रो छ। सबै राम्रो छ, कहानीहरू एकदम राम्रो छ। अहिलेको स्टेप मदरहरूले पनि त्यसै गर्नु भयो भने पनि त्यसै गर्नुपर्छ भन्ने छ, ठिक छ।
तपाईँलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो,
एकदमै राम्रो, एकदमै राम्रो छ,
एकदमै राम्रो छ बच्चा।
अब एक्टरले एकदम राम्रो एक्टिङ गरेको थियो, अब के भन्न सकिन्छ, एक्टिङ गर्न एउटा कला नै हो, अब के भन्ने।
राम्रो।
राम्रो छ है, एकदमै राम्रो। सबै कलाकारहरूको एकदमै मेहनत देखेको छ, राम्रो बनाइसकेको फिल्म। उहाँहरूलाई सबै यो मेरी मामु टिमलाई धेरै धेरै बधाई।
यहाँलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ, भेरी भेरी नाइस।
राम्रो लाग्यो।
फिल्म राम्रो छ,
एकदम
धेरै राम्रो छ, एकदमै एकदम राम्रो फिल्म। त्यसमा चाहिँ बाल कलाकारको उत्कृष्ट रहेछ कि, त्यसमा धेरै राम्रो छ,
एकदम राम्रो छ।
राम्रो छ, एकदम राम्रो छ।
नयाँ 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 खालको छ, बच्चाको एक्टिङ पनि राम्रो छ, कथा पनि राम्रो छ।
तपाईँलाई मुभी कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
मुभीको बेस्ट पार्ट के लाग्यो?
बेस्ट पार्ट चाहिँ बाल कलाकार,
हजुर।
एकदम राम्रो लाग्यो मलाई।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ,
एकदम राम्रो छ, एकदमै सानो बाबुको रोल एकदमै राम्रो छ, सबै सबै पारिवारिक छ,
एकदम राम्रो छ।
एकदम स्पेसल, धेरै बेस्ट। बाबुको धेरै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो मुभी?
राम्रो छ।
यहाँलाई कस्तो लाग्यो?
राम्रो छ। हेर्नुहोस्, एकदम मन छुने खालको छ, स्टोरीहरू राम्रो छ।
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो,
राम्रो लाग्यो,
राम्रो छ,
एकदम राम्रो छ, एकदम सेन्टिमेन्टल।
यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो,
राम्रो छ, राम्रो
छ,
एकदम राम्रो छ।
Bindaas TV.